अध्यक्षज्यू, सहभागी सबै महानुभावहरूलाई र विशेष गरी प्रमुख अतिथिज्यू यो रमाइलो क्षणमा नाचेर आफ्नो प्रस्तुति देखाउनु भएको छ। एकपल्ट जोरदार तालीले गडगडाटले स्वागत गरिदिनु हुन र हाम्रो सामु आजको 8वटा प्रतिस्पर्धी नृत्य यो जिल्ला स्तरीय प्रतियोगिताको नतिजा प्राप्त भएको छ। यो मूल्याङ्कन समितिका संयोजक महिला तथा बालबालिका कार्यालयका प्रमुख तथा यो मूल्याङ्कन समितिका संयोजक तारा अधिकारीज्यूलाई आफ्नो मन्तव्यसहित यो मूल्याङ्कन नतिजा घोषणा गरिदिन हुन अनुरोध गर्दछु।
हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। हुन त आजको यो तीज महोत्सव धेरैतिर सम्पन्न भइरहेको छ र म पनि धेरै दौडधुपमा छु अहिले र एकै दिनमा दुई दुईवटा तीन तीनवटा ठाउँमा चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भनेर आइरहेको छ। त्यसै सन्दर्भमा होला कृषि विकास कार्यालयले पनि मलाई संयोजक बनाएर मूल्याङ्कन कमिटीमा राख्नु भएकोमा उहाँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु। महोत्सव हामी खुब धुमधामले मनाउँछौँ। 365 दिनमा एक दिन चाहिँ हामी खुब राम्रोसित आफ्नो इच्छा, चाहना र धारणा अनुसार हामी कार्यक्रममा व्यस्त रहन्छौँ, मस्त रहन्छौँ। तर भोलिको दिनमा गएर हामी फेरि आजको उत्साहलाई बिर्सेर आफ्नो चाहना इच्छालाई थाती राख्दै फेरि पुनः त्यही संसारमा फर्किन्छौँ। यो नहोस् कि भोलिको दिनमा गएर आजको जस्तै इच्छा, चाहना र आकाङ्क्षा अनुसार हामी जिउन र बाँच्न पाऊँ। हामी सबै महिलाहरू यही कामना यहाँहरूले राख्नुहुनेछ चाहिन्छ भन्छौँ। तर हामी हाम्रो सोच, हाम्रो विचार र हाम्रो धारणा 17औं शताब्दीको, 18औं शताब्दीको जस्तो भनिन्छ कि हाम्रो माइती घर आज यहाँहरू 87 धान गाविस सञ्जाल 87 धान 155.5 नम्बर ल्याएर चौथो स्थान प्राप्त गर्नुभएको छ। त्यसै गरेर नारी चेतना महिला कृषि सहकारी संस्था भैलाडुबा जो चाहिँ तेस्रो नम्बरमा रहनु भएको छ, उहाँको नम्बर छ 177.5। त्यस्तै गरेर दोस्रो स्थानमा रहनु भएको छ एकता मूल कृषक समूह चन्द्रगढी, जसले चाहिँ 185 नम्बर ल्याउनु भएको छ। त्यस्तै गरेर प्रथम हुनुहुने उहाँलाई धेरै बधाई, धेरै शुभकामना, धेरै धेरै मेरो तर्फबाट हार्दिक मनोकामना, मनोइच्छा पुरा होस्। र सूर्यमुखी बहुद्देशीय सहकारी संस्था
विकास अधिकारी श्रीमान खगेन्द्र दाहालज्यूलाई अनुरोध गर्दछु र समूहको प्रमुखलाई, समूहको अध्यक्ष या प्रतिनिधिज्यूलाई यहाँ आएर यो प्रशंसा पत्र बुझिदिन हुन अनुरोध गर्दछु। र यो प्रशंसा पत्र छ नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, क्षेत्रीय कृषि निर्देशालय, जिल्ला कृषि विकास कार्यालय, भद्रपुर, झापा। प्रशंसा पत्र जिल्ला कृषि विकास कार्यालय झापाको कार्यक्रम अनुसार मिति 71 साल भाद्र 8 सञ्जाल समूहको तर्फबाट सहभागी भई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ।
यसरी हामीले यो प्रशंसा पत्रहरू प्रदान गरेका छौँ। यसरी प्रशंसा पत्र लिन आइदिनु हुन म सूर्यमुखी बहुउद्देशीय महिला कृषक समूह बुधबारे 2लाई आमन्त्रण गर्दछु। अध्यक्ष नारी चेतना, त्यसै गरी देउमाई महिला कृषक समूह बुधबारेबाट आइदिनु होला। अभियान नेपाल खुल्नाबारी ब्राह्मणीबाट। त्यसै गरी सदाबहार कृषि सहकारी सदाबहार पृथ्वीनगरबाट अनुरोध गर्दछु। स्थानीय विकास अधिकारीज्यूले यहाँहरूको सहभागितालाई हेरेर प्रत्येक सहभागी टिमलाई 2-2 हजार नगद पुरस्कारको घोषणा गर्नुभएको छ। करतल ध्वनिका साथ स्थानीय विकास अधिकारीज्यूको स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यस विधामा पुरस्कृत महानुभावहरूलाई, पुरस्कृत समूहहरूलाई नगद पुरस्कार वितरण र प्रशंसा पत्र वितरणको कार्यक्रम छ। यो पुरस्कार वितरण गरिदिन हुन म प्रमुख जिल्ला अधिकारी तथा यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र आइदिन हुन म आमन्त्रण गर्दछु। सहभागी समूहहरूलाई सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ 87 धाम आइपिएम सञ्जाल, नगद पुरस्कार रु 500 र प्रशंसा पत्र अनुरोध गर्दछु। त्यसै गरी दोस्रो रु 2000 र तेस्रो पुरस्कार तृतीय स्थानको पुरस्कार एकता मूल कृषक समूह चन्द्रगढीले 3000 नगद र प्रशंसा पत्र। र ताली बजाइदिनु होला, तालीमा कन्जुसाइ नगर्नु होला। त्यसै गरी सूर्य पञ्चमुखी महिला कृषक समूह बुधबारे प्रथम स्थान प्राप्त गरी नगद रु 5000 पुरस्कार प्राप्त गर्नुभएको छ। करतल ध्वनिका साथ आइपुगेका छौँ र अध्यक्षज्यूले यहाँ समापन शब्दबाट भन्नुहुन्छ र शरीरबाट नृत्य गरेर समापन गर्नुहुन्छ र त्यसमा हामी सामूहिक रूपमा नाचगान गर्छौँ यो तिजको उपलक्ष्यमा। धन्यवाद। क्रममा गल्ती कमी कमजोरी भएको भए क्षमा याचना गर्दछु। धन्यवाद।